गुम्बा मात्रै छ, लुम्बिनी इन्डियामा सहर होइन। चित्र वा उत्तर प्रदेशमा नयाँ लुम्बिनी तयार हुँदैछ। हाम्रा भोटे चाहिँ बिचरा टुहुरा भएपछि बुद्ध इन्डिया गएपछि भोटे टुहुरा भएर रुँदै कराउँदै गाउँ गाउँमा चर्च बनाउँदैछन्। त्यो आवश्यक थिएन। व्यक्तिहरू बुद्धप्रति नै ऋणी हुन्। दार्शनिक भन्छौ कि देउता भन्छौ कि, तर मङ्गोलियन आँखाले बुद्धलाई भगवान मानिन्छ। यो चुप्टो नाक भएका हामी यो देश हौँ, यो जनैले जन्माएको देशका हिन्दूहरू हौँ। तर अब किसानको गाईसँग गाँसिएकाहरू, आफ्नै बहिनीसँग टाँसिएका विषयहरू मेरो कहाँ जाउँ? डम्पिङ साइडमा फोहोर थुप्रे जस्तै क्रिस्चियन हुनु तिनीहरूको बाध्यता। किनभने धुप्पलको बेला बहिनीसँग टाँसिएको, गाईसँग गाँसिएको, अब मरेपछि गाड्ने कोही सोसाइटी त चाहियो नि। त्यो भएर तिनीहरू क्रिस्चियन हुनु ठिकै छ। डम्पिङ साइट भएन भने फेरि सहर फोहोर मैला हुन्छ। तर धेरै क्रिस्चियन हुन आवश्यक छैन है हाम्रो देशमा। अब राजनीतिको कुरा गर्नुपर्दा घडीको सुई घुमेको घुमै छ। दार्शनिक मुकुन्दे घिमिरे समसामयिक पोलिटिक्सको कुरा गर्छन्। यो दुनियाँ यो लोकतान्त्रिक बस गराउने एउटा सडकको केन्द्रको हेडक्वार्टरको चाहिँ चेयरम्यान मुकुन्दे घिमिरे सडकको संसदको सभामुख हुँ।
राष्ट्रपति हुनेवाला कहाँको के किन्नु जान्छ अब?
कोही कोही बेला यहाँ मर्यादा बिर्सेर माननीयहरू दोस्तान घेराउ गर्छन् र उल्टै कोहीहरू मातेर आएर रामचन्द्रलाई हातपात गरे जस्तै माथि आक्रमण पनि गर्छन्। मान्छेहरूका बच्चाले माउ खान्छ। अब अस्तिकै दिन पनि त एउटा पुलिसले एउटा केटीको अन्डा लाएर एउटा गाइने केटीको मुखमा बोका खनाएर उल्टै गोठाला हन्नायो दुनियाँमा। अब यहाँ मेरो करङ राति ओर्किनु फर्किनु भएन आज पनि, अघि राति पनि करङ हाँस्ने गरी हानिएछ।
के गर्ने त त्यो करङ राष्ट्रपति हुनेवालामा त करङै भएको छ।
त्यस्तै भएको थियो।
कसले पुलिसले हानेको?
पुलिस आइरहेको त्यतिकै अब जोगाउन आएको होला, झर भन्छ, झरेको भए त केही गर्थेन। किन झर्ने? ज्यान मारेको छैन, केही गरे।